स्कोर लिएको नानीहरूले नर्सिङ पढ्न पाएको छैन। अब कहाँ जाने? पढ्न नपाएको मात्रै होइन, अब उहाँहरू डिप्रेसनमा गइसक्नु भएको छ। अहिले 10% मृतकहरूमध्ये 10% डिप्रेसनको अथवा मानसिक रोगको शिकार भएको बेलामा हामीले पढ्न नदिएर चाहिँ हामीले डिप्रेसनको बिरामीहरू उत्पादन गर्दैछौँ। त्यस कारणले यो क्षेत्रमा पनि म आउने बित्तिकै बोल्न थालेको हुँ। अब चिकित्सा शिक्षा ऐन संशोधन हुँदैछ, कसैले रोकेर रोकिनेवाला छैन। निश्चित समूहले यसलाई रोक्न खोज्छ भने त्यो अब सम्भव छैन। एकजना कोही सुत्यो भने पढ्न नपाएका विद्यार्थी पनि सबै सुत्छन् र व्यवस्थित तरिकाले पढाउँछु भन्दा भन्दै पढ्न नपाउने, पढाउन नपाउने पनि सुत्छन्। त्यस कारणले यो अगाडि बढ्यो, यो यसमा सुधार हुन्छ। र अर्को कुरा, हामीले हाम्रा दरबन्दी 22 वर्ष म अगाडि आउँदाखेरि, अगाडि राज्यमन्त्री भएर आउँदा 33,000, अहिले तथ्याङ्कमा 31,000, तर व्यवहारिकमा 31,000 रहेनछन्, त्योभन्दा पनि कम रहेछ। 753वटा पालिका त भत्तै बढाएको छ। ती 5 बेड भने पनि, 10 बेड भने पनि, 15 बेड भने पनि मोगा परे अब त्यसलाई नगर अस्पताल भएर त्योभन्दा बढी पनि, अनि जिल्ला अस्पताललाई अपग्रेड, नेताहरूलाई फेरि स्वास्थ्य विज्ञान प्रतिष्ठान जिल्ला पछि चाहिएको छ, लहर पनि छ फेरि। अब एउटा अस्पताल अझ विशेष गरी भन्दाखेरि स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गर्दा वा अरू अस्पताल चलाउँदा डाक्टरलाई बिरामी चाहिने होला, बिरामीलाई डाक्टर चाहिने होला नि, त्यसको कम्बिनेसन नमिल्ने गरी हाम्रो शिक्षा प्रणाली अगाडि बढ्दैछ। त्यो सत्य कुरा हो, तर भन्न कोही नसक्ने र त्यसलाई पनि ब्यालेन्स गर्दै लानुपर्ने अवस्था छ। एकातिर भने पैसा यसरी घटाएर पठाएको छ मन्त्रालयमा, केही भवन बनिसकेको छ पैसा दिएको छैन, केही भवन निर्माणाधीन छ पैसा दिएको छैन, केही डिपिआर भइरहेछ बनाउन पाएको छैन, केही हुने प्रक्रियामा दिने पछि जुलुस र घेराबन्दी छ। यो चाहे प्रदेश होस्, चाहे पालिका होस्, चाहे सङ्घ होस्, यो सबैको समस्या हो। अब एउटा पालिकाले आफ्नै पैसाले मात्र त अस्पताल चलाउन सक्दैन, प्रदेशलाई त्यही हैसियतको बजेट पनि हुँदैन, सङ्घमा पनि सबै हेर्नु पर्ने हुन्छ, ऊ यसरी कटौती गरेर पठाइदिएको छ, चलिरहनु पर्ने बजेट पनि कटौती छ, कसरी मिलाउने होला? त्यो एउटा समस्या छ। र त्यसको साथसाथमा हामी चाहिँ निःशुल्क भएर हिँडिरहेछौँ, तर निःशुल्कको अभियानमा पैसा धेरै खर्च हुँदैन, यो बाहिर सोचे जस्तो। र बागमती प्रदेश लगायत 4वटा प्रदेशले पनि जनरल बेड फ्री गर्नुभयो। यसका लागि पनि म यो प्रदेश सरकार र यसको सबै संयन्त्रलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।